फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ। जय मसीह अनि नमस्कार। ग्रेस एफएम 107.6 मेगाहर्ज ट्युन गरेर बसिराख्नुभएका सम्पूर्णलाई म सञ्जीव आजको कार्यक्रम फेथ टकमा पुनः स्वागत गर्न चाहन्छु। आज हामी विश्वासका अर्का नायकको कथा लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिले म तपाईँलाई एउटा सानो प्रश्न सोध्न चाहन्छु। यदि मैले तपाईँलाई विश्वासका महान नायकहरूको नाम भन्नुहोस् भनेर प्रश्न सोद्धा तपाईँको उत्तर के होला? सायद तपाईँ अब्राहम भन्नुहुन्छ, मोशा भन्नुहुन्छ, दाउद भन्नुहुन्छ, दानियल भन्नुहुन्छ, गिदोन पनि सम्झनुहुन्छ। तर बाराक, सायद धेरैको सूचीमा उनको नाम अन्तिममा आउँछ, कसैको त आउँदै आउँदैन। तर स्वर्गको सूची फरक हुन्छ। मानिसले जुन नाम बिर्सन्छ, परमेश्वरले त्यसलाई सम्झिरहनु भएको हुन्छ। त्यसैले हिब्रू 11मा बाराकको नाम छ। उनले संसारको इतिहासमा धेरै किताब लेखेनन्, ठुलो दरबार बनाएनन् वा कुनै प्रसिद्ध भाषण पनि दिएनन्। तर उनले एउटा काम गरे। जब परमेश्वरले बोलाउनु भयो, धेरै डर हुँदाहुँदै पनि अन्ततः उनले हुन्छ भनेर प्रतिक्रिया दिए। र कहिलेकाहीँ परमेश्वरलाई त्यति नै चाहिन्छ। हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ मानिसहरू प्रसिद्ध हुन चाहन्छन्। कसैले फेसबुकमा नाम कमाउन चाहन्छ, कसैले युट्युबमा, कसैले राजनीतिमा, कसैले व्यापारमा। तर परमेश्वरले एउटा फरक प्रश्न सोध्नुहुन्छ, तिमी प्रसिद्ध हुन चाहन्छौ कि विश्वासयोग्य? किनकि प्रसिद्धि मानिसले दिन्छ, विश्वासयोग्यता परमेश्वरले देख्नुहुन्छ। बाराकको कथा बुझ्न हामी अलिकति पछाडि फर्किनुपर्छ। इजरायल फेरि एकपटक परमेश्वरबाट टाढा गएको छ। यो उनीहरूको पुरानो बानी जस्तै बनिसकेको थियो। परमेश्वरलाई बिर्सने, समस्या आउने, रुँदै प्रार्थना गर्ने, परमेश्वरले बचाइदिने, फेरि बिर्सने। हामी उनीहरूलाई देखेर कहिलेकाहीँ हाँस्छौँ, तर साँचो कुरा के हो भने हामी पनि धेरै फरक छैनौँ। परीक्षाको नतिजा आउनु अघि सबैभन्दा धेरै प्रार्थना गर्ने विद्यार्थी नतिजा आएपछि सबैभन्दा कम प्रार्थना गर्ने हुनसक्छ। अस्पतालको बेडमा मानिसले सबैभन्दा बढी हे परमेश्वर भनेर प्रार्थना गर्छ, तर स्वस्थ भएपछि कहिलेकाहीँ हे परमेश्वर भन्ने शब्द फेरि अर्को बिरामी नपर्दासम्म आउँदैन। दुःखले मानिसलाई प्रार्थना सिकाउँछ र सुखले कहिलेकाहीँ बिर्सन सिकाउँछ। त्यस समयमा कनानी सेनाका सेनापति सिसेरासँग 900 फलामका रथ थिए। इजरायली किसानहरू खेतमा काम गर्दा पनि ती रथको आवाज सुन्थे। बालबालिकाहरू डराउँथे। आमाहरू छोराहरूलाई घरभित्र बोलाउँथे। मानिसहरू स्वतन्त्र थिए, तर स्वतन्त्र जस्तो जीवन बाँचिरहेका थिएनन्। बाहिर घाम थियो, तर उनीहरूको मनमा बादल लागेको थियो। त्यसबेला परमेश्वरले एउटा महिलालाई उठाउनु भयो। उनको नाम थियो देबोरा। बाइबलले उनलाई अगमवक्ता र न्यायी दुवै भन्छ। कल्पना गर्नुहोस्, मानिसहरू उनको छायामुनि न्याय खोज्न आउँथे। कोही जग्गाको विवाद लिएर आउँथ्यो, कोही परिवारको समस्या लिएर आउँथ्यो, कोही आँसु लिएर आउँथ्यो। देबोराले केवल निर्णय मात्र दिन्थिनन्, उनी परमेश्वरको आवाज सुनाउँथिन्। यसले एउटा सुन्दर सत्य सिकाउँछ। जब सबै मानिस अन्धकारको कुरा गरिरहेको हुन्छ, परमेश्वरले कसैलाई उज्यालोको कुरा गर्न उठाउनुहुन्छ। एक दिन परमेश्वरले देबोरालाई भन्नुभयो, बाराकलाई बोलाऊ। सायद बाराकले त्यो बोलावट सुनेर गहिरो सास फेरे होलान्। म किन? हामीले पनि धेरै पटक यस्तै गरेका छैनौँ र? चर्चमा सेवाको कुरा आउँछ, हामी भन्छौँ अरू कोही होला। प्रार्थना गर्न भनियो भने आज त अलिक घाँटी बसेको जस्तो महसुस भइरहेको छ। गीत गाउन कसैलाई भनियो भने आज त स्वर अलिक खुलेको छैन। यदि कसैलाई दिन भनेर भनियो भने प्रभु अर्को महिनाबाट हामी पक्का दिन्छौँ। हामी यस्तो खालको प्रतिक्रिया दिन्छौँ। हामीसँग बहानाको कुनै कमी हुँदैन। बाराकसँग पनि एउटा बहाना थियो। उनले देबोरालाई भने, यदि तपाईँ मसँग जानुहुन्छ भने म जान्छु, यदि जानुहुन्न भने म जाँदिनँ। पहिलोपटक पढ्दा हामी उनलाई आलोचना गर्छौँ, यस्तो पनि सेनापति हुन्छ? तर अर्को दृष्टिले हेरौँ, कम्तीमा उनले आफ्नो डर स्वीकारे। डर लुकाउनुभन्दा डर स्वीकार्नु राम्रो कुरा हो, किनकि स्वीकारिएको डरलाई परमेश्वरले छुने ठाउँ पाउनुहुन्छ। लुकाइएको डरले चाहिँ भित्रभित्र विश्वासलाई खाइरहन्छ। सीएस लुइसले एक ठाउँमा यस्तो लेखेका छन्, साहस सबै सद्गुणहरूको परीक्षा हुने क्षण हो। साहस भनेको डर नलाग्नु होइन, साहस भनेको डर लाग्दा लाग्दै पनि सही काम गर्नु हो। बाराकले अन्ततः जाने निर्णय गरे। त्यही निर्णयले उनलाई हिब्रू 11सम्म पुर्यायो। प्रियहरू, यदि उनले म जाँदिनँ भनेको भए सायद आज हामीले उनको कथा सुनिरहेका हुने थिएनौँ। एउटा निर्णयले कहिलेकाहीँ पुस्तौँको इतिहास बदलिदिन्छ। सायद आज तपाईँ पनि कुनै निर्णयको मोडमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई क्षमा गर्न भन्नुभएको छ, तर तपाईँ अझै सोच्दै हुनुहुन्छ। परमेश्वरले सेवामा आउन बोलाइराख्नु भएको छ, तर तपाईँ अझै पर्खिराख्नु भएको छ। परमेश्वरले नयाँ कदम चाल्न भन्नुभएको छ, तर तपाईँको मनले बारम्बार यही भनिरहेको छ, अहिले होइन। तर बाराकको कथाले एउटा प्रश्न हामीलाई अवश्य पनि सोध्छ, यदि परमेश्वरले बाटो खोलिसक्नु भएको छ भने तपाईँलाई रोकिरहेको कुरा वास्तवमा परिस्थिति हो कि डर? यही प्रश्न लिएर आजको कार्यक्रम म यहीँ बिट मार्न चाहन्छु। अर्को भागमा हामी हेर्नेछौँ कसरी परमेश्वरले 900 फलामका रथलाई एउटा वर्षाले परास्त गर्नुभयो, किन एउटा साधारण महिलाले युद्धको अन्त्य गरिन् र किन परमेश्वरको विजय सधैँ मानिसको कल्पनाभन्दा फरक हुन्छ। त्यतिन्जेलसम्म हामीलाई पर्खिरहनुहोस् र अर्को हप्ता हामी नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म सञ्जीव लगायत सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। जय मसीह, नमस्कार।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईँको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ।